मेरो बसोबास चाहिँ वडा number १४ पोखरा। टोलको नाम चाहिँ समिन्तारा भन्छ हाम्रो टोललाई चाहिँ। अहिले म चाहिँ यो नौमती हाम्रो यो बाजाको नाम चाहिँ हामीले लगनशिल महिला नौमती बाजा राखेका छौँ। यो बाजा चाहिँ हामी चाहिँ नगरपालिका ले हामीलाई सहयोग गर्नुभयो अनि विशेष गरी हाम्रो वडा अध्यक्ष Bodhbahadur Karki sir, Tanuja madam लगायत उहाँहरूको टिमले पनि हामीलाई focus गर्नुभयो हो। यो हामी यतिकै बसेर होइन हाम्रो टाइमहरू खेर गइरहेको थियो। हामी कुनै हाम्रो कमाइहरू केही पनि थिएन होइन, एकदम बेरोजगारको अवस्था थियो हाम्रो चाहिँ। र तपाईँहरूले केही गर्नुपर्छ भनेर उहाँहरूले प्रेरणा दिनुभयो हामीलाई। अनि उहाँको प्रेरणाको स्रोत नै आज हामीले यो बाजा सिकेर यसरी बजाउँदै हिँडेका छौँ। अनि हामी चाहिँ अहिले यो जेठमा 2 वर्ष भयो हुन्छ अब बाजा सिकेको। अनि बाजा सिकेपछि हामीलाई धेरै ठाउँबाट हामी यस्तो कार्यक्रम होस् अथवा बिहाहरू, बिहा व्रतबन्धहरूमा सबै ठाउँमा हामी गइसकेका छौँ। र यहाँ पनि हजुरहरूले आज बोलाउनु भयो अनि त्यसपछि हामी आज आएका हौँ। यही नै हामी चाहिँ यो ठ्याक्कै यति भन्न मिल्दैन, अहिले चाहिँ त्यो समय time हेरेर अब दिनभरिको होइन, अब time कति छ होइन त्यही अनुसारको लिन्छ।
कति लिनुहुन्छ एउटा ठाउँमा गएको?
अनि टाढा जाँदाखेरिको अब छुट्टै हुन्छ, नजिकको छुट्टै हुन्छ।
हाम्रो एकजना चाचा पनि हुनुहुन्छ, भाइ पनि हुनुहुन्छ। तपाईँलाई ढोलकी बजाउन अरूमा के महिलाहरू हुनुहुन्न कि कसो हो?
यस्तो भएको Sir, हाम्रो ढोलकी बजाउने चाहिँ म नै हो। आज मेरो एउटा यहाँ समूहको साथी बिरामी भएर आउनु भएको छैन, त्यही कारणले आज हामीले भाइलाई लिएर आएको हो। खास हामी चाहिँ महिलाले बजाउन सक्छौँ हामी चाहिँ सकभर।
सबै महिलाले बजाउन सक्नुहुन्छ टिमै सेटै?
आज चाहिँ हाम्रो साथीको अनुपस्थितिमा हामीले भाइलाई लिएर आएको कि आज चाहिँ।
कहाँ सिक्नुभयो, अहिले कहाँ कहाँ बजाउनु पर्छ?
नगरपालिकाबाट 3 वर्ष भयो बजाएको।
कहाँ हो तपाईँको समूह, कसरी के?
हाम्रो समूह 14 नम्बरबाट।
कसले तालिम दिएको तपाईँ? अलिक चर्को बोल्नुहोस् त।